उच्च अदालत पाटनले जिम्मेवारीमा फर्काउन आदेश दिएपछि काठमाडौँ महानगरपालिका नगर प्रहरी प्रमुख राजु पाण्डे कार्यालय पुगेका छन्। न्यायाधीश ऋषिराज भण्डारी र दिल्ली रत्न श्रेष्ठको संयुक्त इजलासले मुद्दाको अन्तिम किनारा नलागेसम्मका लागि नगर प्रहरी प्रमुखकै जिम्मेवारीमा काम गर्न निर्देशन दिएपछि उनी कार्यालय फर्किएका हुन्। उच्च अदालत पाटनले पाण्डेलाई निलम्बन नगर्न काठमाडौँ महानगरपालिकाका नाममा अन्तरिम आदेश दिएको थियो। दुवै पक्षको सुनुवाईपछि जारी भएको उच्च अदालतको त्यो आदेश रिट निवेदनको टुङ्गो नलागेसम्म निरन्तर कार्यान्वयन हुनेछ। उच्च अदालतको आदेशपछि नगर प्रहरी प्रमुख पाण्डे तत्काल काममा फर्किसकेका छन्। उनको ठाउँमा अर्को व्यक्तिलाई नगर प्रहरी प्रमुख तोक्ने निर्णय रोकिएको छ। उच्च अदालतको यो आदेशले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई नैतिक बल मिलेको छ भने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सहसचिव सरोज गुरागाईंलाई महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको रूपमा सरुवा गरेको थियो। पुरानो बस पार्क स्थित काठमाडौँ टावरबारे गुरागाईंले गरेको निर्णयमा प्रश्न उठाई मेयर बालेनले उनलाई नियमित कामबाट अलग गरेका थिए। बारम्बार प्रधानमन्त्री केपी शर्मा ओलीमाथि प्रश्न उठाउँदै मेयरले बालेनलाई गुरागाईंको साटो अर्को प्रमुख प्रशासकीय अधिकृत पठाइदिन सरकारलाई आग्रह समेत गरेका थिए। तर सरकारले गुरागाईंलाई नै आधिकारिक प्रमुख प्रशासकीय अधिकृत रहेको भन्दै उनलाई नै काममा गर्ने वातावरण दिनुपर्ने भनेको थियो। 21 चैत 2081मा प्रमुख प्रशासकीय अधिकृत महानगरका अरू जनप्रतिनिधि र कर्मचारी आफ्नो कार्यकक्षमा प्रवेश गरेका थिए। त्यस क्रममा राजुनाथ पाण्डेले नेतृत्व गरेको नगर प्रहरी टोलीले उनलाई कार्यकक्षमा प्रवेश गर्न अवरोध गरेका थियो। त्यस क्रममा आफूमाथि हुलहुज्जत र हातपात भएको गुरागाईंको दावी थियो। गुरागाईं कार्यकक्षमा प्रवेश गरेपछि आफूमाथि अवरोध गर्ने पाण्डेमाथि छानबिन अघि बढाउँदै स्पष्टीकरण सोधेका थिए। त्यसै यता उनले पाण्डेलाई 6 महिनाका लागि निलम्बन समेत गरेका थिए। निलम्बित प्रहरी प्रमुख पाण्डेले प्रमुख प्रशासकीय अधिकृत गुरागाईंको निर्णय विरुद्ध उच्च अदालतमा रिट निवेदन दिएका थिए। न्यायाधीशहरू ऋषिराज भण्डारी र दिल्ली रत्न श्रेष्ठको इजलासले नियमित भन्दा बढी भिडभाड रहेको महानगर परिसरमा सुरक्षाको प्रबन्धसम्म गरेको भन्ने पाण्डेको दावीलाई स्वाभाविक रूपमा लिएको देखिन्छ। उच्च अदालतले आदेशमा भनेको छ, काठमाडौँ महानगरपालिकाका महानगर प्रहरी बलको वरिष्ठ नगर प्रहरी उपरीक्षक पदमा कार्यरत रहेको निज पाण्डेको पदीय जिम्मेवारी महानगरपालिकाको सुरक्षा व्यवस्थाको प्रबन्ध गर्ने समेत रहेको देखिन्छ। सुविधा र सन्तुलनको दृष्टिकोणले हेर्दा उनलाई निलम्बन गर्नुपर्ने सम्मको अवस्था नभएको भन्दै उच्च अदालत पाटनले उनलाई काममा फर्काउन आदेश दिएको हो। उच्च अदालतले निलम्बन पत्रको कार्यान्वयन नगरी यथास्थितिमा राख्न उनलाई आफ्नो पदमा काम गर्न दिन आदेश दिएपछि उनी आज कार्यालय पुगेका हुन्।